हड्डी जसलाई मेडिकल टर्ममा बोन भनिन्छ। अब यो केले बनेको हुन्छ भन्दाखेरिमा चाहिँ हड्डी बेसिकल्ली तपाईँको सेलको टाइपको हिसाबले चाहिँ मेनली तीन टाइपको सेल हुन्छ हड्डीमा। एउटा भनेको ओस्टियोब्लास्ट भन्ने सेल हुन्छ, जसले चाहिँ तपाईँको बोन बनाउने काम गर्छ। अर्को भनेको अस्टियोक्लास्ट भन्ने हुन्छ, जसले चाहिँ तपाईँको त्यसलाई बोनलाई डिग्रेड गर्ने, र अर्को भनेको चाहिँ फाइब्रोब्लास्ट भन्ने सेल हुन्छ, त्यसले चाहिँ कोलाजिन बनाउँछ। अब तपाईँको यो बोन छ, यो बोन चाहिँ केले बनेको हुन्छ त? बोन चाहिँ मेनली चाहिँ मिनरल्सहरूले बनेको हुन्छ, भनेको मेनली क्याल्सियम, फोस्फेट, म्याग्नेसियम र कोलाजिन, यिनीहरूको एमाउन्ट चाहिँ अधिक मात्रामा बोनमा हुने गर्दछ। अब बोन बलियो हुँदाखेरि चाहिँ यिनीहरूको एमाउन्ट सफिसियन्ट छ, बोनमा सफिसियन्ट छ भने चाहिँ बोन बलियो हुन्छ, बोनको डेन्सिटी हाई हुन्छ। जब हड्डीमा तपाईँको क्याल्सियमको मात्रा घट्दै जान्छ, त्यसपछि बोन चाहिँ तपाईँको कमजोर हुँदै जान्छ। त्यसलाई सुरुको स्टेजलाई हामीले ओस्टियोपेनिया भन्छौँ र त्यसपछिको अर्को लेट स्टेजलाई चाहिँ ओस्टियोपोरोसिस भन्छौँ। अब पहिलो कुरो क्याल्सियम बोनसम्म कसरी पुग्छ त, त्यो कुरो बुझ्न आवश्यक छ। बोनको मेन कम्पोनेन्ट भनेको चाहिँ क्याल्सियम हो। क्याल्सियम चाहिँ हामीले खाएको खानेकुराबाट चाहिँ तपाईँको आन्द्रामा एब्जर्ब भएर रगतमा जान्छ, रगतबाट चाहिँ तपाईँको बोनसम्म जान्छ। पहिलो कुरो अब हाम्रो डाइटमै क्याल्सियम सफिसियन्ट मात्रामा हुनुपऱ्यो। अब डाइटमा क्याल्सियम हुने क्याल्सियम रिच डाइटहरू के के हुन् त भन्दाखेरिमा मेनली डेरी प्रोडक्ट, जुन तपाईँको दुधको परिकारहरू छ, त्यसमा अधिक मात्रामा हुने गर्दछ। अनि त्यसपछि माछा, मासु र अन्डामा अधिक मात्रामा क्याल्सियम हुने गर्दछ। र भेजिटेरियन्सको लागि चाहिँ ग्रिन लिफी भेजिटेबल, हरियो भेजिटेबलहरूमा बढी हुन्छ, जस्तै ब्रोकौलीमा बढी हुन्छ र सम ड्राई फ्रुट्स अल्मन्ड्समा पनि बढी हुने गर्दछ। र त्यस्तै सोयाबिन जुन भटमासहरू छ तिनीहरूमा पनि तपाईँको क्याल्सियमको मात्रा बढी हुने गर्दछ। यिनीहरू सफिसियन्ट रूपमा क्याल्सियम लियो भने क्याल्सियम पुग्छ। अब क्याल्सियमलाई जुन हामीले खाएको छ त्यसलाई चाहिँ तपाईँको आन्द्राबाट ब्लड हुँदै तपाईँको बोनसम्म पुर्याउनको लागि अरू पनि चिजहरू चाहिन्छ। के के चाहिन्छ भन्दा भिटामिन डी। अब भिटामिन डी चाहिँ हामीले कहाँबाट पाउँछौँ भन्दा मेनली सूर्यको किरणबाट। सूर्यको किरणबाट चाहिँ भिटामिन डी पाउँछौँ र तपाईँको त्यस्तै खानेकुराहरूबाट पनि हामीले भिटामिन डी पाउने गर्दछौँ। मेनली चाहिँ तपाईँको ननभेज आइटमहरूमा चाहिँ भिटामिन डी सर्टेन एमाउन्टमा पाइन्छ र सूर्यको किरणहरूबाट बढी पाइन्छ र अन्य खानेकुराहरूबाट पनि पाइन्छ। मेन भनेको तपाईँको क्याल्सियम सफिसियन्ट रूपमा लिनु पऱ्यो, त्यसपछि भिटामिन डी शरीरमा सफिसियन्ट हुनु पऱ्यो र सँगसँगै अर्को भिटामिन पनि हामीलाई चाहिन्छ, भिटामिन K2। Vitamin K2 पनि तपाईँलाई क्याल्सियमको लाई चाहिँ बोनसम्म पुर्याउनको लागि चाहिन्छ।